निलगिरी हिमालको फेदैमा अवस्थित मुस्ताङको ढुम्बाताल पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। जोमसोम कोरला राष्ट्रिय राजमार्गदेखि 3 किलोमिटर दूरीमा पर्ने पर्यटकीय गन्तव्य डुम्बातालसम्म सडकको पहुँच जोडिएसँगै डुम्बातालमा आन्तरिक तथा बाह्य पर्यटकको उपस्थिति वर्षेनी वृद्धि हुँदै गएको हो। मुक्तिनाथ दर्शन गर्ने र उपल्लो मुस्ताङको कोरला नाकासम्म पुगेर फर्किएका पर्यटकले डुम्बातालको अवलोकन गर्न छुटाउँदैनन्। ढुम्बाताल पछिल्लो समय पानबुट्टे तालको रूपमा पनि परिचित छ। अग्लो स्थानबाट अवलोकन गर्दा ढुम्बाताल प्रेम चिन्हको रूपमा देख्न सकिन्छ। यसकारण पनि डुम्बाताललाई पानबुट्टे ताल भन्ने गरिएको हो। करिब 130 मिटर दूरीमा फैलिएको निलो रङको ढुम्बाताल अग्लो स्थानको जंगलको फेदमा अवस्थित छ। काठमाडौँबाट मुस्ताङ भ्रमणका क्रममा ढुम्बाताल पुगेकी सोनी अवालले कोलाहल मुक्त स्थानमा रहेको मुस्ताङको डुम्बातालमा आइपुग्दा बेग्लै फरक अनुभूति भएको सुनाइन्।
यो ठाउँ 28 प्लस एल्टिट्युडभन्दा प्लस छ नि त हैन, अनि त्यही भएर यो ठाउँ चाहिँ अब हामी बस्ने ठाउँभन्दा पनि एकदम हाइटमा छ नि त, अनि पिस, काम, सेरेनिटी फिल हुन्छ नि त हामीलाई। अनि उता बस्दा चाहिँ अब पपुलेटेड एरियामा बस्दा बस्दा हामीलाई कस्तो अब त्यो एउटा फिलिङ हुन्छ नि, कस्तो त्यो हुँदैन नि। यहाँ आएपछि चाहिँ एकदम काम सेरेनिटी फिल हुन्छ, त्यही भएर अब यहाँ आउँदा चाहिँ मजा आउँछ कि। मुक्तिनाथ भन्दा नजिकै छ नि, 3 किलोमिटर मात्र अवे रहेछ यो ठाउँ। अनि त्यही भएर I think tourism सेक्टरको लागि चाहिँ राम्रो नै छ। अब किनभने बेगनास तालहरू अरू तालहरू त नजिक भए पनि पपुलेटेड एरियामा एकदम त्यो एकदम के भन्छ पपुलेटेड एरियामा एकदम मान्छेहरू धेरै भिडहरू हुन्छ नि त, यहाँ त मान्छेहरू पनि धेरै छैन, एकदम मजा फिल हुन्छ।
निलगिरी हिमालको फेदमुनिको मूलको पानी सिंचित हुँदै ढुम्बाताल बनेको स्थानीयको भनाइ छ। डुम्बातालबाट निलगिरी हिमाल र धौलागिरी हिमाल लगायत आसपासका डाँडाकाँडा निकै मनमोहक देखिने गर्छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।